दर्शकहरू नमस्कार। यति बेला सुदूर नेपाल अनलाइन टिभी हेरिरहनु भएको छ। दर्शकहरू, सामाजिक सञ्जालमा खरो अभिव्यक्तिले चर्चाको शिखरमा आएका पब्लिक स्पिकर नेपाल विजेता रमेश प्रसाईले यही मौसिरमा वैवाहिक बन्धनमा बाँधिन लागेका हुन्। दर्शकहरू, यसअघि पनि उनको विवाहबारे विभिन्न भ्रामक हल्ला चले पनि यसपालि भने उहाँले साँच्चीकै विवाह गर्न लागेका हुन्। दर्शकहरू, कृपया भिडियोलाई पुरा हेर्नुहोला। आखिर कोसँग विवाह गर्दैछन्, उहाँले कहिले विवाह गर्छन्? आउनुहोस् दर्शकहरू, अब लागौँ उहाँले कोसँग विवाह गर्दैछन्। त्योभन्दा पहिले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। दर्शकहरू, अब लागौँ उहाँले कोसँग विवाह गर्दैछन्। दर्शकहरू, उहाँले समाजसेवी नन्दा सिंहसँग विवाह गर्दैछन्। दर्शकहरू, उहाँले यही मङ्सिर 22 गते उहाँसँग विवाह गर्ने पक्का भएको छ। दर्शकहरू, हामीले यति कुरा बताइराख्दा तपाईँको मनमा एउटा प्रश्न अवश्य आयो होला, आखिर को हुन् ती नन्दा सिंह? दर्शकहरू, अब उहाँको बारेमा चर्चा गरौँ। मार्मिक अनि प्रेरणादायक यात्रा कर्णालीदेखि काठमाडौँसम्म। दर्शकहरू, उमेरले 24 वर्षमा मात्रै भएकी कालीकोट डल्लीकोटका नन्दा सिंह आफैमा आँखा देख्दिनन्। उनको उमेर हेर्दा आफै विश्वविद्यालयमा पढ्ने अवस्थामा छिन्, तर शारीरिक रूपमा ठिक भए पनि बाहिरी दृष्टिले उनलाई ठगेको छ। आफैलाई अरूको सहारा दिनुपर्नेछ, तर उनले आफूले ओठ निचोर्दा दुध आउने उमेरका एक दर्जन बालबालिकालाई सहारा दिएकी छिन्। बुढा नीलकण्ठ नगरपालिका 13 बालुवाखानीको एक घरको छिटीमा 4वटा कोठा भाडामा लिएर कालीकोटकी सिंहले गरेको काम भने सामान्य मानिसले गर्ने भन्दा ठुलो छ। मनमा साहस छ, आँट छ, जीवनमा केही न केही गरौँ भन्ने सदिच्छा पनि छ। मैले आँखा नदेखेर के भयो त, र मलाई प्रकृतिले यस्तै बनायो, म यसैमा खुसी छु, नन्दाले भनिन्। दर्शकहरू, अभिभावक नभएका ती कलिला बालबालिकाहरूलाई शिक्षा दीक्षा दिन सके भने त्यसले मलाई खुसी दिनेछ, किनकि मैले बाहिरी आँखा नदेखे पनि यी बाबु नानी भविष्यमा ठुला मान्छे भए भने मेरा लागि यो नै सबैभन्दा खुसीको विषय हुनेछ, उनले भनिन्। दर्शकहरू, उनले 3 वर्षको उमेर हुँदासम्म आँखा देख्थिन्। झाडा पखालाले नराम्ररी सतायो। मरी भनेर घरकाले सेतो कपडामा बेरेर नजिकैको जङ्गलमा लगेर गाड्न ठिक्क पारेका थिए। राति म चलमलाएपछि त्यो त जिउँदै रहेछ भनेर आफू बाँचेको उनले बताइन्। बाँचे पनि मेरो जीवनमा अन्धकार थपियो। झाडा पखाला लाग्नु अघि आँखा देख्ने आफू त्यसपछि भने नदेख्ने भए। मेरो बाल्यकाल अन्धकारको रसातसमा भासियो। बाल्यकाल अरू साथी खेलेको देख्दा मलाई पनि खेल्न मन लाग्थ्यो। अरू साथीसँग मलाई खेल्न समेत दिँदैनथ्यो, किनभने मैले त्यस्तै अरूको पनि आँखा नदेख्ने हुन्छन् भनेर रोकिदिन्थे। मलाई गाली गरिन्थ्यो, मन भित्रभित्रै रुन्थ्यो, नन्दाले अगाडि भन्दै जानुभयो। बाल्यकालमा आँखा नदेख्ने अन्धी भनेर हेप्थे, तर मेरो मनमा एउटा आँट पलायो। जीवनमा केही न केही गर्छु भनेर मनलाई दह्रो बनाइन्। कर्णाली प्रदेशको कालीकोट अहिले दुर्गम छ। यातायातको सहज सुविधा छैन। कुनै सुविधा पाउने कुरा परको जस्तै भयो। शिक्षा, स्वास्थ्य तथा अन्य भौतिक सुविधाबाट पर पारिएको कालीकोटकी चेलीले आँट साँच्चै अदम्य छ। आमा रुखबाट लडेर निधन भएका, छाउगोठमा बस्दा सर्पले डसेर मरेका आमाका बच्चा स्याहार्न र उनीहरूलाई शिक्षित बनाउने जिम्मा लिनुभएकी नन्दाले आफ्नो दुःख मात्रै फुकाउनु भएन, ती कलिला बालबालिकाको जीवनमा खुसी ल्याउने जिम्मा समेत लिएकी छिन्। दर्शकहरू, उनलाई बाल्यकालकी साथी गीता बस्नेतले समेत साथ दिएकी छिन्। बस्नेत भने आँखा देख्छिन्। उनी पनि उमेरले मात्रै 23 वर्षकी छिन्। यी सखीले बालबालिकाहरूको हेरचाहका लागि अन्तर्दृष्टि नेपाल नामक संस्था खोलेकी छिन्। दर्शकहरू, सञ्चारकर्मी डटबाट हामीले यो समाचारलाई तयार पारेका हौँ। दर्शकहरू, हुन त हरेक मान्छेको जीवन कुनै चलचित्रको कथाभन्दा कम छैन, तर पनि जीवन जिउने हो, प्रयत्नशील बन्ने हो र आँट, हिम्मत र साहसलाई बलियो बनाएर राख्ने हो। दर्शकहरू, आजलाई यति नै। रमेश प्रसाईको वैवाहिक जीवन सुखमय बितोस्, हाम्रो शुभकामना। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई थिच्न नभुल्नुहोला। हौस् त, नमस्कार।
दर्शकवृन्द, भिडियो अन्तसम्म हेर्नुभएकोमा हार्दिक धन्यवाद। दर्शकहरू, तपाईको स्क्रिनमा अझै दुईवटा भिडियोहरू देखिँदैछन्। ती भिडियो हेर्न ती भिडियोमाथि टच गर्नुहोस् र ती भिडियो पनि हेर्नुहोस्।